नमस्ते, म हुँ प्रियङ्का कार्की जोशी र आज एउटा विशेष दिनमा म यहाँहरूको अगाडि उपस्थित भएकी छु। आज हो विश्व सामुदायिक पशु दिवस अर्थात् वर्ल्ड स्ट्रे एनिमल डे र यो दिनलाई चाहिँ विश्वभरि सेलिब्रेट गरिन्छ to show compassion, kindness and love to stray animals, to fight for their rights. विभिन्न एनिमल वेलफेयर अर्गनाइजेसन्सहरू भयो, एनजिओज, आइएनजिओजहरू भयो र इभन इन्डिभिजुअलिस्टिक अप्रोचेसहरू पनि लिइन्छ संसारभरि आज कि कसरी हामीले स्ट्रे एनिमल्सहरूको जीवनमा उनीहरूको जुन सिचुएसन छ त्यसलाई सुधार कसरी गर्न सकिन्छ भनेर चाहिँ संसारभरि धेरै ठाउँमा चाहिँ आजको दिनमा धेरै एक्टिभिस्टहरू भनौँ या धेरै अर्गनाइजेसन्सहरूले कदमहरू चाल्नुहुन्छ। तर मेरो विचारमा चाहिँ यो एक दिन मात्रै सीमित हुनु हुँदैन। जसरी हामीले वुमेन्स डेलाई एक दिनमा मात्रै सीमित राख्दैनौँ, जब जब वुमेन्स डेको कुरा निस्किन्छ या अरू धेरै यस्तो फेस्टिभल्सहरू अरू इभेन्ट्सहरू, हामी चाहिँ होइन यो चाहिँ इयर राउन्ड हुनुपर्छ भनेर यो विषयमा जसरी कुरा निकाल्छौँ, त्यही कुरा चाहिँ सायद आजको यो दिनमा पनि लाग्छ होला। आज चाहिँ ल विशेष दिन भएर सेलिब्रेसनको रूपमा लिइन्छ, it's a day dedicated to them. तर आज बाहेक अरू दिनहरूमा पनि I think हाम्रो दायित्व हो, हाम्रै कम्युनिटी हो नि त, हाम्रै एरिया हो। सो सक्दो उनीहरूको स्थितिमा सुधार ल्याउनको लागि उनीहरूलाई खाना दिन सकिन्छ कि पानी दिन सकिन्छ कि कसरी हुन्छ, यो योगदान चाहिँ हामी सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको जुन लकडाउन चलिरहेको छ, हामी धेरै दिन भइसक्यो हामी घरभित्र बसिरहेका छौँ। सो चाहेर नचाहेर पनि हाम्रो एक्टिभिटिजहरू धेरै नै कम भएको छ। जस्तो अब लकडाउन नभएको बेलामा म तपाईँहरूलाई केही उदाहरणहरू दिन्छु होइन। हामी मानौँ हप्तामा दुई तिनचोटि तपाईँहरूलाई मनपर्ने परिकार मासु होला, चिकन भन्यो, पोर्क भन्यो, यो लिएर आएर पकाउनुहुन्थ्यो होला। कोही कोही बेला घरमा मोमो बनाउनुहुन्थ्यो होला। त्यस्तो बेलामा अब हड्डीहरू बाँकी हुन्थ्यो, अलिकति मासु बाँकी हुन्थ्यो, मेबी कसैले छाला खानु हुँदैन, छाला बाँकी हुन्थ्यो होला। सो चाहेर पनि नचाहेर पनि तपाईँहरूले चाहिँ घरको बाहिर ए यहाँ त कुकुरहरू आउँछ, यिनीहरूले खाइहाल्छन् नि भनेर हालिदिनुहुन्थ्यो होला। सो त्यो भनेको तपाईँको इन्डाइरेक्ट पनि एउटा योगदान थियो जुन तपाईँले दिइरहनु भएको थियो स्ट्रे एनिमल्सको लागि। स्पेसली सप ओनर्सहरूले पनि, मासु पसलको दाईहरूले जति पनि मासु पसल चलाउनुहुन्छ, कति छाला कति हड्डी बाँकी हुन्थ्यो होला, कति कुकुरहरू अगाडि आउँथ्यो होला, तपाईँले अलिअलि भएर दिनुहुन्थ्यो होला। किराना पसलको दाजुहरूले बिस्किटहरू खोलेर खुवाउनुहुन्थ्यो होला। र इभन घरकै मान्छेहरूले पनि अलिअलि पानी जस्तो फाल्न सफा गर्नुको लागि मात्रै पनि, जस्तो हामीले घरको बाहिर आँगनीहरू कुचो लाउँथ्यौँ बिहान, अनि त्यसपछि एक बाल्टिन पानी खनाइदिन्छ। धेरै पसलहरूले पनि मैले देखेको छु यो धुलो नउडोस् भनेर। तर त्यो पानी डाइरेक्टली इन्डाइरेक्टली कति यस्ता पशुहरूले खान्थ्यो होला, कुकुर बिरालो गाई भैँसीहरूले खान्थ्यो होला। सो हामी सबैजनाले एउटा डिरेक्ट इन्डाइरेक्ट रूपमा योगदान चाहिँ दिइरहेका थियौँ हाम्रो कम्युनिटीमा रहेका स्ट्रे एनिमल्सहरूको लागि। तर अहिले लकडाउन भइसकेपछि के भयो भने यी सबै एक्टिभिटिजहरू बन्द भयो, ठाम्मै बन्द भयो, बाहिर केही मुभमेन्ट छैन, पसलहरू खुल्ला छैन। सो अहिलेको समयमा यो स्ट्रे एनिमल्सहरू जो बाहिर अझै पनि घुमिरहेका छन्, यी एनिमल्सहरूले के खाइरहेका होलान् त? यही सन्दर्भमा चाहिँ एनिमल नेपालको प्रमदा दिजूसँग मेरो हिजो कुराकानी भयो र उहाँले मलाई भन्नुभयो कि अहिले यो लकडाउनको बेलामा पनि there various organizations like Animal Nepal भइहाल्यो, Cat Center, SPCA Nepal, Project Humane Nepal, Sneha's Care and Shree's Animal Rescue Nepal. यी सबै अर्गनाइजेसनहरूले चाहिँ every day daily feeding of these एनिमल्समा चाहिँ आफ्नो समय र आफ्नो एनर्जी सबै कुरा समर्पित गरेर अगाडि बढिरहनु भएको छ। They all covering different routes so that wider एरियाजहरू cover होस्, डुप्लिकेसन नहोस् भनेर। सो सक्दो कन्ट्रिब्युसन यहाँहरूले गरिरहनु भएको छ र यही कन्ट्रिब्युसनमा चाहिँ सानो सहयोग हामीले पनि पुर्याउनको लागि आयुष र मैले चाहिँ आयङ्का फाउन्डेसनको तर्फबाट 1 लाख रुपियाँ कन्ट्रिब्युट गरेका छौँ एनिमल नेपाललाई। यदि कुनै पनि प्रकारको यस्तो सहयोग तपाईँले गर्न चाहनुहुन्छ भने कुनै पनि अमाउन्ट धेरै या थोरै हुँदैन, किनभने यो तपाईँले एउटा राम्रो कजको लागि गर्दै हुनुहुन्छ। सो त्यो गर्न चाहनुहुन्छ भने एउटा नम्बर दिन्छु म तपाईँलाई जुन एनिमल नेपालको हो, 9801222306। तपाईँले यसमा फोन गरेर आफूले सक्दो जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अल्सो यस्तो बेलामा तपाईँले आफ्नो घर बाहिर, आफ्नो कम्युनिटीमा, आफ्नो एरियामा कुनै पनि स्ट्रे एनिमलले कुनै पनि प्रकारको दुःख पाइरहेको या भनौँ केही न केही भएको, रोग लागेको केही पनि यस्तो देख्नुभयो भने यी प्रकारको एक्टिभिटिजहरू पनि तपाईँले यो नम्बरमा फोन गरेर तपाईँले उहाँलाई थाहा दिन सक्नुहुन्छ। र थर्ड, एनिमल नेपालको इन्स्टाग्राम पेजमा गएर तपाईँहरूले डिएम गर्न सक्नुहुन्छ। तपाईँलाई यदि क्वेसन्स केही छ, तपाईँलाई केही जान्न मन छ या तपाईँले कुनै प्रकारको डोनेसन कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने त्यहाँ पनि कुराकानी गर्न सक्नुहुन्छ। एक कचौरा पानी र एक कचौरा खाना, यो क्याम्पेन चाहिँ एनिमल नेपालले लन्च गर्नुभएको हो र यो चाहिँ एउटा एकदमै सिम्पल क्याम्पेन हो जहाँ चाहिँ हामी तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छौँ कि केही खाना र केही पानी चाहिँ आफ्नो घरको बाहिर राखिदिने।
सो यो क्याम्पेन गर्नको लागि एकदमै सजिलो छ। तपाईँहरूको घरमा तपाईँले युज गर्नु नभएको कति भाँडाहरू होला, जस्तो दहीको भाँडा जुन त्यो प्लास्टिकको हुन्छ, जम्बो कोकहरू होला या Sprite, Fanta, whatever you have, त्यो युज भइसकेको त्यो प्लास्टिकहरू जसको हामीलाई काम हुँदैन नि, यसलाई चाहिँ हामी प्रयोग गरेर एउटा सानो भाँडा कटोरी जस्तै बनाएर आफ्नो घरको बाहिर राख्न सक्छौँ। र यो कसरी गर्ने, यो प्रोसेसलाई कसरी इजी तरिकाले सबैजनाले आफ्नो घरमा गर्न सक्नुहुन्छ, यो देखाउनको लागि चाहिँ आयुष्मानजी तल कुरिरहनु भएको छ। So now I am going to pass the camera to him.
नमस्ते, म चाहिँ आयुष्मान जोशी। अब यहाँहरूले प्रियङ्काले भनेको कुरा बुझी पनि हाल्नुभयो होला। अब यो क्याम्पेनको बारे कुरा गरौँ। एक कचौरा पानी, एक कचौरा खाना, त्यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ? गरी पनि आइरहेका छौँ होला। यस्तै भाँडाहरूमा चाहिँ खाना पानीहरू राखेर हामीले बाहिर राखिदिन्छौँ, तर अहिले पानी परिरहेको छ, हावा लागिरहेको छ र त्यो भाँडाहरू उडाइदिरहेछन्, त्यसमा भएको पानी खानाहरू चाहिँ झरिरहेको छ। सो त्यो नहोस् भन्ने चाहिँ एउटा उपाय देखाउँछु तपाईँहरूलाई। यो भाँडा जुन छ हामीले यो धेरै अगाडि चलाएका थियौँ, एउटा सर्टन पार्टीको लागि हामीले मगाएको थियौँ, तर बाँकी रहेको कारणले गर्दाखेरि अझ पनि छ। सो यसैमा हामीले खानाहरू भरेर राखिदिरहेका छौँ अहिले चाहिँ। तर त्यो नउडोस् र नझरोस् भन्ने चाहिँ कसरी गर्ने भन्दा एउटा चक्कु लिएर तपाईँले यसरी साइडमा प्वाल बनाउन सक्नुहुन्छ। यसरी प्वाल बनाउन सक्नुभएपछि डोरी अथवा कुनै रोप लिएर तपाईँले यसलाई भित्र, यसको यो प्वालको भित्र राख्नुभयो र बलियो गरी भित्र बाँध्नुभयो भने सो तपाईँले देखि पनि हाल्नुभयो कति सजिलोले हामीले दुईवटा भाँडा, एउटामा पानी एउटामा खाना राखेर हामीले अगाडिको इलेक्ट्रिसिटी पोलमा बाँधिएका छौँ।
अहिले चाहिँ हामी डग फुड राखेका छौँ, यहाँहरूले देखिहाल्नुभयो, किनभने धेरै प्याकेट्स हामीले मगाएका थियौँ अस्ति। तर त्यो बोलमा चाहिँ तपाईँले दाल भात पनि हाल्न सक्नुहुन्छ। कुनै कुनै दिन हामी दाल भात पनि हालिदिन्छौँ। हरेक घरबाट हरेक मानिसले यसरी बाहिर रहेको आफ्नो खम्बामा, कुनै पोलमा, कुनै रुखमा यसरी खाना पानी बाँधिदिन सक्नुभयो भने यो धेरै ठुलो योगदान हुन्छ अहिलेको समयमा।
सबैजनाले आफू एक अर्कालाई टेक केयर गर्न सकौँ, ह्युमन्समा मात्र नभइकन एनिमल्सहरूलाई पनि।
Stay safe, stay home and thank you for watching.
Thank you.
ए हाम्रा सरकार के गर्दै बस्या छन्, मजदुर जति सीमामा फस्या छन्। ए जाइफुलको बासना उद्धार गरी क्वारेन्टाइनमा राखन।
यस सरकारको योजना पर्खाउन सोच्दै होला नेपाली फर्काउन। जाइफुलको बासना उद्धार गरी क्वारेन्टाइनमा राख्न।
ए सहर बजार महँगी बढेको, गाउँघरमा तरकारी सरेको। ए जाइफुलको बासना गरिबलाई देउन रासन।
ए हल्ला सुन्छु गाई गाई र गुई गुई, पिपी किट्समा बढ्यो रे खुइका खुइ, जाइफुलको बासना, कमिसनलाई कडा शासन।
ए भ्रष्टाचारी कमिसन घुसखोरी विपत्तिमा पनि यो मुन परी, जाइफुलको बासना लागू गर कडा शासन।
ए कोरोनाले सिकायो जुट्नलाई, आपद विपद जे मानि उठ्नलाई, जाइफुलको बासना, हाँसी खुसी घरमै बसना, जाइफुलको बासना, हाँसी खुसी घरमै बसना।
जे मानि उठ्नलाई जाइफुलको बासना हाँसी खुसी घरमै बसना, जाइफुलको बासना हाँसी खुसी घरमै बसना।